हेलो नमस्कार साथीहरू, आज म छिन्ताङ जल्पादेवि मन्दिरमा छु। यो मन्दिर अत्यन्तै शक्तिशाली एवं बहुचर्चित मन्दिर हो। म पनि दर्शन गर्न मेरो साथी रेणुका भुजेलसँग आइसकेकी छु र हाम्रो टिम रहेको छ 16 जनाको टिम। यस मन्दिर अत्यन्त शक्तिशाली मन्दिर भएको हुनाले विभिन्न स्थानबाट दर्शन गर्न भक्तजनहरू आउने गर्दछन्। तर महिला दिदीबहिनीहरू हामीलाई चाहिँ बाहिर नै रोक लगाइन्छ है। यसै क्रममा हामी दिदीबहिनी टिकटकमा रमाउँदैछौँ। महिला दिदीबहिनीहरूलाई छिन्ताङ देवी मन्दिरको दर्शन गर्नको लागि निषेधित गरिएको छ। अर्थात् पुरुषहरू मात्रै यो प्रवेशद्वार कटेर भित्र पस्न पाउनुहुनेछ। बाहिरी हामीले यसरी प्राकृतिक सौन्दर्यमा पनि हामी रमाइरहेका छौँ। यी सुन्दर दृश्यहरू देखेर मन साँच्चै नै रमाइरहेको थियो है। पूजा गर्न धेरै अबेर भइसकेको थियो, त्यसै कारणले राति 9-10 बजेको समयमा मात्रै हाम्रो पूजा भयो र दीपक दाईले यसरी भालेको मासु काटेर एकदम तयार गरिदिनु भयो र हामी पकाउने तर्खरमा छौँ। हामीले जम्मा 3टा भाले लगेका थियौँ। 3टा भालेमा हामीले 2टा मात्रै बनायौँ, एउटा चाहिँ हामीले घरमा नै ल्याउने विचार गर्यौँ। यसरी साथीहरू मासु पकाउँदै हुनुहुन्छ र म पनि बेला बेलामा साथ दिइरहेकी छु। धेरै रमाइलो भइरहेको छ है साथीहरू। हाम्रो दिदी भेनाहरू चाहिँ मासु कहिले पाक्छ हैन, प्रसाद कहिले खाने भनेर रमाइलो रमाइलो कुराहरू गरिरहनु भएको थियो र फाइनली मासु चिउरा पनि तयार भइसकेको छ। यो एउटा होमस्टे हो। यो होमस्टेमा चाहिँ हामीलाई सबै कुराको सेवा सुविधा हुँदो रहेछ। यहाँ हामीलाई आवश्यक पर्ने भाँडाकुँडा, हामीलाई आवश्यक पर्ने दाउरा, चुला, तातो पानीदेखि लिएर हामीलाई शौचालय र बसेर खाने ठाउँ सबै कुराको प्रबन्ध व्यवस्थित तरिकाले मिलाइएको रहेछ। हाम्रो दिदी भेनाहरू हामी सबैजनाले प्रसाद ग्रहण गरिसकेपछि हामी बिल तिर्ने तर्खरमा हामी पसलतिर लाग्यौँ र हाम्रो पसलमा चाहिँ हामीले उहाँहरूको सामानहरू जस्तै दाउरा, भाँडाकुँडा चलाइदिए बापत हामीले केही रकम तिर्नुपर्ने हुन्छ। हामीले रकम बुझाइसक्यौँ र हामी बिदा माग्दै साउजी साउनीहरूलाई धन्यवाद दिँदै एकदमै मन प्रफुल्लित भएर हामी खुसी हुँदै हामी गाडीमा हामी आउँदैछौँ हिलेतिर। र यो ठाउँबाट हिले निस्कनको लागि 1 घन्टाको समय लाग्छ है साथीहरू, त्यति टाढा चाहिँ छैन र बाटो।